साथीहरू, यति बेला प्रियाको पहिलाको बोयफ्रेन्ड प्रिन्स र प्रियाकै मिल्ने साथी जुनेले बिहे भने गरिसकेका छन् र यो देखेर प्रिया पनि एकदमै धेरै अचम्ममा परिरहेकी थिइन्। यति मात्र होइन साथीहरू, प्रियालाई उनीहरू बस्ने कोठाबाट पनि यति बेला भने निकालिदिइसकेका छन्। त्यस्तै प्रिया पनि यति बेला गर्भवती भएको कुरा भने पुष्टि भइसकेको छ। त्यस्तै साथीहरू, यता कान्छा सोफियाको घरमा भने गएका थिए र कान्छा घर फर्किँदाखेरि सोफिया पनि केही ओर बाटोसम्म भने छोड्न आएकी थिइन्, तर उनीहरू अँगालो मारिरहेको समयमा उनीहरूमाथि कसैले आक्रमण गरेको थियो। आखिर त्यो आक्रमण किन गर्यो र कसले गर्यो, त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र कान्छी सिरियल तपाईँहरूलाई एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा कान्छी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथीहरू, यति बेला प्रिया भने जसोतसो गरेर जङ्गलबाट निक्लेर आफ्नै सहरमा भएको कोठामा भने आइपुगेकी थिइन्। जब प्रिया आफ्नो कोठामा आइपुगिन् तब दैलो खोलेर हेर्दाखेरि प्रिन्स र जुनेले बिहे गरेर बसिरहेको अवस्थामा देखे पछाडि प्रिया एकछिन त चकित परेकी थिइन्, तर वास्तविक सबै कुरा भने बुझिसके पछाडि प्रियाले रोइ कराई गर्दाखेरि पनि प्रिन्सले वास्तै गरेनन्। त्यस पछाडि भने जुनेले त्यहाँबाट प्रियालाई लखेटेर भने त्यो कोठाबाट भने निकालिदिएकी थिइन्। त्यस्तै साथीहरू, प्रिया यति बेला गर्भवती भएको कुरा अर्थात् प्रेग्नेन्ट भएको कुरा भने पुष्टि भइसकेको छ। जङ्गलमा प्रियालाई त्यो सलिनाको मामाले भने बलात्कार गरेको थियो। त्यही सलिनाको मामाकै बच्चा भने यति बेला प्रियाको पेटमा भने हुर्किरहेको छ। अरूको घरबार बिगार्न, अरूको जोडी छुटाउन खोज्ने प्रियालाई यति बेला आफ्नै बोयफ्रेन्ड र आफ्नै साथीले धोका दिँदाखेरि तपाईँहरूलाई कस्तो लाग्यो, कृपया कमेन्ट सेक्सनमा लेख्नलाई भने नबिर्सिनुहोस् है त। त्यस्तै साथीहरू, यता कान्छा भने विदेश जाने तयारी गरिरहेका थिए, तर सोफियाले भने कान्छालाई विदेश जानबाट रोक्न खोजिरहेकी छिन् र सोफियाले कान्छा विदेश जाने कुरा आफ्नो बाबालाई पनि सुनाएकी थिइन् र सोफियाको बाउले कान्छालाई सल्लाह गर्नको लागि आफ्नै घरमा पनि बोलाएका थिए र सबै सल्लाह गरिसके पछाडि कान्छा पनि भोलिपल्ट घरतिर लाग्दै थिए र सोफिया पनि कान्छालाई छोड्नको लागि पर बाटोसम्म जाँदै थिए। त्यही समयमा कान्छा र सोफिया भने अँगालो मारेर बसिरहेका थिए र उनीहरूमाथि आक्रमण भने भएको थियो। आखिर आक्रमण भने कसले गर्यो त? कान्छा र सोफियामाथि आक्रमण गर्ने अरू कोही पनि होइन साथीहरू, योभन्दा अगाडि पनि कान्छाको त्यही सोफियाको गाउँको एउटा केटासँग भने झगडा परेको थियो। त्यही केटाले सोफिया र कान्छामाथि भने यति बेला आक्रमण गरेको हो। त्यो केटाले सोफियालाई मन पराउँदो रहेछ र सोफियालाई प्रेम प्रस्ताव भने राखेको थियो। त्यही समयमा कान्छाले देखेर उनीहरूबीच झगडा पनि भएको थियो। त्यसैले पनि यति बेला त्यही बदला लिनका लागि भनेर सोफिया र कान्छामाथि भने त्यही केटाले भने आक्रमण गरेको हो। साथीहरू, कान्छाको र सोफियाको जोडी कुनै पनि हालतमा छुट्नु हुँदैन भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा कान्छा र सोफिया भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।